Wow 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 माया wow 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 माया wow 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 माया wow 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 माया wow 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 wow. चुम्बकै हौ कि तिमी त, चुम्बकै हौ कि तिमी त, मन मेरो तान्यौ। आहा चुम्बकै हौ कि तिमी त, मन मेरो तान्यौ। मन तान्ने यस्तो टिड्क खै कसरी जान्यौ। तिम्रो ओठै बदामे तिम्रो आँखा स्काई ब्लू, तिम्रो ओठै बदामे तिम्रो आँखा स्काई ब्लू, छ कि तिम्रो नजरमा, छ कि तिम्रो नजरमा टाँसिने सुपर ग्लू।
मेरो अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्णमा म साङमा खापुङको नमस्कार। आज हामीसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो व्यक्तित्वले नेपाली सङ्गीत जगतमा थुप्रै आधुनिक गीत तथा रोमान्टिक गीतहरू दिएर हाम्रो सङ्गीत जगतलाई नबिर्सिने योगदान दिनुभएको छ र उहाँ हुनुहुन्छ नेपाली तारा सिजन 2 का फर्स्ट रनरअप तारा लक्सम लिम्बुज्यू। ताराजी, हजुरलाई यस प्रोग्राममा स्वागत छ।
हजुर नमस्कार र सम्पूर्ण दर्शकहरूमा फेरि पनि म तारा लक्सम लिम्बूको तर्फबाट सेवारो अनि नमस्कार भन्न चाहन्छु।
ताराजी, आजभोलि केमा व्यस्त हुनुहुन्छ त?
सानै उमेरदेखि नै अब सङ्गीतलाई, सङ्गीत क्षेत्रभित्र पनि अब गायनलाई चाहिँ आफ्नो एउटा जीवनको लक्ष्य जस्तै बनाएर चाहिँ अगाडि जाने, अगाडि बढ्ने सोच बनाइयो। त्यही भएर पनि अब अहिले सङ्गीत क्षेत्रमा नै छु, गीतहरू गाइरहेको छु, रेकर्ड गरिरहेको छु होइन, त्यस्तै।
ताराजी, वास्तवमै 2 दशक लामो यात्रा यहाँसम्म आइपुग्न थुप्रै कठिनाई अनि धेरै प्रकारको कुराहरू देखेर आइपुगिन्छ है। तपाईँ नेपाली ताराको फर्स्ट रनरअप पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ केही यही सङ्गीत विधाकै केही कुराहरू चाहिँ म तपाईँसँग सोध्छु है त।
हजुर अवश्य पनि हुन्छ। समयले मान्छेलाई पर्खिँदैन भने जस्तै होइन, हिजोअस्ति जस्तो लाग्छ म्युजिक क्षेत्रमा पाइला टेकेको, तर अब झन्डै लगभग 2 दशक जस्तो भइसकेछ। जे समय बितिसक्यो।
हाम्रो नेपालको सबैभन्दा टपमा एउटा सिङ्गिङ सो हुने गर्थ्यो नेपाली तारा। अहिले नेपाली तारा जस्तै एउटा नेसनल लेभलकै भनौँ नेपाल आइडल पनि आएको छ। यो नेपाल आइडलमा चाहिँ जुन राष्ट्रिय लेभलकै भनेर भनिन्छ अहिले, जहाँ चाहिँ राष्ट्रिय लेभलकै कलाकारहरू जसले चाहिँ रियालिटी सोहरूमा जितेर जानुभएको थियो, जुन सिङ्गिङ सोहरूमा जितेर जानुभएको थियो, कतिपय टप 10 कतिपय विनरहरू पनि जानुभएको छ। यसमा चाहिँ तपाईँको धारणा के छ? तपाईँलाई कस्तो लाग्छ, के त्यहाँ जानु ठिक हो?
हजुर अब यो ठिक बेठिक अब मैले छुट्याइदिने भन्दा पनि होइन, यो अब यो विषयमा चाहिँ म पनि एउटा अब रियालिटी सोबाटै आएको हो होइन। त्यही भएर मैले मेरो आफ्नो अब सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ, मेरो आफ्नो राय चाहिँ म यसमा के भन्न चाहन्छु भने एउटा सबैभन्दा पहिला त अब यो राइट रङ हो भन्नै गाह्रो चिज हो यो होइन, किनभने अब नेपाल आइडल पनि अहिले जुन भइराखेको छ त्यो चाहिँ एउटा ओपन, अब फ्री अनि ओपन कम्पिटिसन हो त्यो। त्यसमा अब जसलाई मन लाग्छ, खुसी लाग्छ त्यसमा जानु सक्छन्। यद्यपि तर अब मेरो विचारमा चाहिँ म के भन्न चाहन्छु भने अब पहिला आफूले आफूलाई होइन, अब जो अब नेपाली ताराहरूबाट मेरै साथी हुनुहुन्छ त्यसमा टप 10 भित्र पर्नु भएको थियो सुरज थापा हुनुहुन्छ, अनि उहाँहरू म चाहिँ के भन्छु भने मेरो आफ्नो है यो चाहिँ राय, अब किनभने यसले पछि असर गर्नु सक्छ। आफूले आफूलाई अब म कुन स्टेजमा अहिले कुन लेभलमा हिँडिरहेको छु होइन, र मैले के गरिरहेको छु त्यो चाहिँ छुट्याउनु जरुरी हुन्छ जस्तो लाग्छ क्या मलाई होइन। र मेरो विचारमा चाहिँ अब उहाँहरू नगइदिएकै बेस हो, अब सिधै भन्नुपर्दा चाहिँ नगइदिएकै बेस हुन्थ्यो जस्तो लाग्छ, किनभने उहाँहरूले एउटा आफ्नो अलरेडी नै एउटा परिचय बनाइसक्नु भएको छ एउटा नेपाली म्युजिक फिल्डमा अथवा नेपाली ताराबाट भनेको त एउटा अब त्यो बेलाको नेपालकै पहिलो र सबैभन्दा ठुलो रियालिटी सो थियो होइन। त्योबाट चाहिँ धेरै दर्शक, धेरै श्रोताहरूले उहाँहरूको स्वर आवाज अनि उहाँहरूको पर्फर्मेन्स हेरिसक्नु भएको छ। त्यसैले पनि उहाँहरूले अब अर्को रियालिटी सोमा अब भाग लिन जानुभन्दा पनि त्यही आफ्नो जुन एउटा लेभल जहाँ पुगिसकेको थियो त्यसैलाई कन्टिन्युटी अनि त्यही ठाउँबाट चाहिँ नि स्ट्रगल गरेर अझै राम्रो अगाडि बढ्ने सोच एउटा बनाउनु भए चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो मेरो चाहिँ धारणा त्यस्तो छ।
फेरि त्यही धारणा सोध्ने क्रममा चाहिँ फेरि अर्को प्रसङ्ग जोड्न चाहन्छु। तपाईँलाई के लाग्छ, यो जुन चाहिँ नेसनल लेभलको सिङ्गिङ कम्पिटिसनहरू थियो, उनीहरू त नेसनल लेभलको भनेर अलरेडी चिनिसकेको थियो, के लाग्छ त्यो नेसनल लेभलको कम्पिटिसनको अलिकति नाम खस्किँदैन र यसले असर पर्दैन र?
हजुर, अब एउटा अगाडि अब नेपाली तारा पनि एउटा अब नेसनल त्यो पनि एउटा उयो नै हो होइन, र यो पनि अहिले अब नेसनल कम्पिटिसनै भनेर जुन अब भइरहेछ त्यसमा त्यही त अब यो फ्री एज अ कि त अब आयोजकले होइन त्यो एउटा प्रतिबन्ध त्यो कुनसम्मको कुन लेभलको चाहिँ नि एउटा अडियन्स मतलब कुन लेभलको चाहिँ नि सिङ्गरहरूलाई होइन गायक गायिकालाई चाहिँ यहाँ समावेश गराउने भन्ने चाहिँ कुराहरू उहाँहरूले कि त एउटा बनाउनु पर्थ्यो, नत्र अब त्यो त एज अ फ्री भनेपछि त त्यसमा जो पनि जानु पाउने भयो नि त होइन। र मन लागे अब आफू जस मलाई पनि मन लागेको म पनि जान पाउने चाहिँ व्यवस्था भयो यो उसमा त होइन। त्यही भएर पनि अब एउटा नेसनल भनिसकेपछि नि उहाँहरूले एउटा नियम बनाउनु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद ताराजी। त्यस्तै गरी अब फेरि अर्को क्वेसन पनि जोड्न चाहन्छु। सब क्वेसनमाथि क्वेसन थप्यो भनेर नभन्नु होला।
हजुर, क्वेसनमाथि क्वेसन थपेर मलाई पसिनै पसिना बनाइसक्नु भयो।
2 दशक
म चाहिँ अलिकति फन्नी टाइपको छु है।
होइन, थुप्रै इन्टरभ्यूहरूमा देखेको थिएँ, आज हजुरलाई यसरी फेस टु फेस भेट्न पाउँदा एकदमै खुसी पनि लागिरहेछ।
हजुर, रमाइलो भइरहेको।
अर्को प्रश्न, हजुर, अर्को प्रश्न म तपाईँलाई जोड्न चाहन्छु। यो चाहिँ तपाईँले पर्सनल्ली दिनुहोस् है त, तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँको धारणा?
पर्सनल्ली भनेपछि चाहिँ फेरि मलाई गाह्रो लाग्छ होइन, त्यस्तो गाह्रो खालको चाहिँ नसोध्नु होला।
हजुर, भर्खरै के भइरहेछ भने सामाजिक सञ्जालतिर पनि यो नेपाल जुन नेपाल आइडल छ यसको चाहिँ जजमेन्टहरू चाहिँ फेयर भएन, जसरी हुनुपर्ने त्यसरी भइरहेको छैन भनेर थुप्रै टिका टिप्पणीहरू आइरहेछ। यसमा चाहिँ तपाईँलाई कस्तो लाग्यो हेर्दाखेरि?
अब होइन, एज अ एउटा हरेक कामको हरेक कुराको अनि हरेक पक्षको एउटा नेगेटिभ र पोजिटिभ दुइटै पक्षहरू हुन्छन् जस्तो लाग्छ मलाई होइन। एज अब जजहरू जो उहाँहरू बस्नु भएको छ उहाँहरू नराम्रो भन्ने कुरो आउँदै आउँदैन, उहाँहरू सङ्गीतमा अलरेडी धेरै वर्ष चाहिँ नि सङ्गीतमा लागेर आफूलाई एउटा देश अब देश विदेशमा चाहिँ नि आफ्नो परिचय दिइसक्नु भएको छ उहाँहरूले होइन, उहाँहरूलाई नराम्रो भन्ने कुरै हुँदैन। र अब त्यही नै हो, गाउने अब त्यो 2 मिनटको समयमा उहाँहरूले अब कस्तो खालको एउटा पर्फर्म गर्नुहुन्छ त्यो आधारमा चाहिँ नि उहाँहरूले सेलेक्सन गरिराख्नु भएको छ। मलाई त जहाँसम्म लाग्छ ठिकै जस्तो लाग्छ। अब सामाजिक सञ्जालमा विभिन्न खालको तर्क वितर्कहरू आइरहेछन्, त्यो नि आफ्नो आफ्नो अब जो आफ्नो आफ्नो मान्छेहरू त्यहाँ जानु भएको छ, कतिलाई गुनासो होला र कतिले अब राम्रो पनि गाउनु, मैले पनि हेरेको छु कतिजना चाहिँ राम्रो गाउनु हुनेहरूलाई पनि सेलेक्सन गर्नु भएन। अब त्यो ठ्याक्कै अब त्यो 2 मिनट 1.5 मिनटको समयमा होइन, अब जजहरू उहाँहरू पनि मान्छे नै हो, उहाँहरूको अब कानले के अब त्यो सुनेको भरमा जज गर्नुहुन्छ उहाँहरूले, त्यो बेला चाहिँ अब त्यस्तै भयो होला। त्यो चाहिँ छुट्याउनु सक्ने चाहिँ क्षमता चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। तर एज अ त्यहाँ मैले देखेको चाहिँ अलिकति साउन्ड सिस्टमको पनि थोरै मैले प्रब्लम पछिल्लो समयको यो मैले थिएटर राउन्ड चाहिँ मैले थिएटर राउन्डसम्म अहिले हेरिरहेको छु भनौँ न, सबै सोहरू मैले हेरिरहेको छु। त्यसमा चाहिँ मैले बढी चाहिँ नि साउन्ड सिस्टमको पनि अलिकति प्रब्लम देखेँ कि त्यसमा चाहिँ साउन्ड सिस्टम राम्रो भएको भए चाहिँ अझ अडियन्सलाई सुन्नको लागि, अब अडियन्स पनि एज अ एउटा रियालिटी सोको लागि त जजै हो नि होइन, उहाँहरूलाई सजिलो हुन्थ्यो अनि जजहरूलाई पनि सजिलो हुन्थ्यो जस्तो लाग्छ। अलिकति त्यो साउन्ड सिस्टम पनि म्यानेजमेन्ट गरिदिनु भयो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब नेपाल आइडलको त थुप्रै प्रसङ्गहरू मैले यहाँ जोडी नै हालेँ। अब चाहिँ तपाईँको जिन्दगीसँग रिलेटेड केही कुराहरू आज हामीलाई थुप्रैले हेरिराख्नु भएको छ होला, कतिले हामीलाई चिन्नुहुन्थ्यो होला, कतिले मजाको कतिले मेरो अनलाइन टिभी पहिलोचोटि हेर्दै हुनुहुन्छ होला, कतिले हजुरलाई सुनिसक्नु भएको थियो होला, कतिले हामीलाई पहिलोचोटि देख्दै हुनुहुन्छ होला। उहाँले यहाँबाट केही कुरा यो हेरिसके पछाडि चाहिँ केही कुरा सिक्नुहोस् र केही कुरा जान्नुहोस् भन्ने उद्देश्यले पनि म तपाईँलाई आज तपाईँको जिन्दगीसँग रिलेटेड, तपाईँको बाल्यकालदेखि लिएर अहिले जहाँ पुग्नु भएको छ यहाँसम्मको जुन यात्रा रह्यो यो एकचोटि फेरि पल्टाएर हेर्न चाहन्छु है त।
तपाईँको सङ्गीत यात्रा एसएलसी पछाडि सुरु भयो भन्ने मैले कतै सुनेको थिएँ, जुन चाहिँ म अहिले तपाईँलाई सोध्छु। तपाईँ चाहिँ कतिको उमेरदेखि सङ्गीत यात्रा सुरु भयो र तपाईँको सङ्गीत यात्रा सुरु हुनुमा तपाईँलाई प्रेरणा चाहिँ कहाँबाट मिल्यो?
अब मेरो जीवनको सङ्गीत यात्रा भनौँ, म अघि पनि भने मैले होइन, म चाहिँ बच्चादेखि नै, बच्चाबाटै सानै उमेरदेखि मेरो त्यो अब गीत गाउने भनौँ न, गीत गाउने क्षेत्रभन्दा अब गायक क्षेत्रभन्दा चाहिँ अन्य क्षेत्र चाहिँ मैले केही पनि त्यस्तो रोजिनँ र अहिलेसम्म रोजेको पनि छुइनँ होइन। सङ्गीतलाई नै मैले चाहिँ नि त्यो बेलादेखि नै माया गर्दै बच्चादेखि नै गीत गाउँदै गाउँदै अगाडि बढेको म स्कुले लाइफमा, अब स्कुले जीवनमा पनि म गीतहरू बढी जस्तो गीतै, अब घरमा हुँदा पनि गीतै गाउने सानै उमेरदेखि नै हो। तर अब गाउँमा जन्मेको, गाउँमै हुर्कियो, अब गाउँकै स्कुलमा पढ्दाखेरि अनि अब म्युजिक स्कुलहरू थिएन त्यो बेला होइन, खालि रेडियोमा गीतहरू सुनेर त्यही गीतलाई नै एउटा अब सङ्गीत क्लास जस्तो मान्नुपर्ने हुन्थ्यो। अनि त्यसरी नै हो म लागेको सानैदेखि नै हो। अब उमेर चाहिँ एक्चुअली यहीँदेखि लाग्यो भन्दा पनि अब सङ्गीतको क्लास नै चाहिँ मैले आफ्टर एसएलसी कलेज सँगसँगै मैले म्युजिक स्कुल पनि जोइन गरेको हो खास चाहिँ होइन। अब गीतको गाउने, स्टेजमा गाउनेहरू चाहिँ सानैदेखि नै हो खास।
अनि यस यत्रो लामो अवधिमा भनिन्छ जुत्ता लाउनेलाई मात्र थाहा हुन्छ रे जुत्ताले कहाँनिर दुखाउँछ भनेर, त्यसरी नै गायकहरूलाई थाहा होला कि उत्तर चढाव कतिको हुन्छ र कहाँ त्यस्तो मोमेन्टहरू कहिले थियो जुन चाहिँ तपाईँलाई सम्झिँदाखेरि एकदमै खुसी लाग्छ, र त्यस्तो मोमेन्ट कहिले थियो जुन चाहिँ कहिलेकाहीँ त गिभअप पनि गर्नु मन लाग्छ होला, त्यो चाहिँ एकचोटि फर्केर हेर्दाखेरि यहाँ भनिदिनुहुन्छ?
हजुर, अब मैले एसएलसी पास गरेसँगै होइन, अनि कलेज जोइनसँगै मैले घरमा नै प्रस्ताव राखेको थिएँ कि म चाहिँ अब एसएलसी पास गरेपछि चाहिँ घरबाट चाहिँ फेरि मलाई एसएलसी राम्रो फर्स्ट डिभिजन ल्याएपछि मात्रै सिक्नु दिन्छु, म्युजिक सिक्नु दिन्छु भनेर चाहिँ उहाँहरूले मलाई एउटा शर्त राख्नु भएको थियो होइन। अनि मैले पनि त्यही अनुसारले अब आफूलाई म्युजिक मनपर्ने अनि एसएलसी चाहिँ राम्रोसँग फर्स्ट डिभिजन ल्याउनु पऱ्यो भनेर चाहिँ हार्डवर्क गरेँ र एसएलसी पनि राम्रै भयो मेरो। फर्स्ट डिभिजन चाहिँ ल्याउन सकिनँ, सेकेन्ड डिभिजन होइन, त्यही पनि उहाँहरूले फर्स्ट डिभिजन किन ल्याइनस् भन्ने खालको चाहिँ यो प्रस्ताव तर्कहरू राख्नु भएन, गाली गर्नु चाहिँ भएन। कलेजसँगै मैले म्युजिकहरू जोइन गरेको र त्यो बेला अब सम्झिँदाखेरि मैले जे होस् मर्निङ कलेज अनि दिउँसोको चाहिँ मैले म्युजिक क्लासहरू मिलाएको थिएँ। मैले झापाको बिर्तामोडमा म्युजिक स्कुल त्यतिखेर एउटा मात्रै थियो पूर्वाञ्चलमा होइन। अनि त्यो सिक्ने क्रममा हो मैले चाहिँ अलिकति बढी, अनि काठमाडौँभन्दा पनि अझ बढी चाहिँ मैले त्यो सिक्ने बेला चाहिँ स्ट्रगल गरेको थिएँ कि जस्तो लाग्छ। अहिले चाहिँ अलि अल्छे अल्छे भयो कि जस्तो लागिरहेछ होइन। त्यो बेलाको क्षणहरू सम्झिँदा चाहिँ नि एकदम त्यहाँ चाहिँ एकदमै गाह्रो फिलहरू, अब जस्तै घरको आर्थिक स्थिति होइन, त्यो सँगसँगै अब कलेज अनि त्यहाँदेखि म्युजिक क्लास जोइन गर्नुपर्ने, त्यस एकदमै त्यतिखेर चाहिँ मैले धेरै स्ट्रगलहरू गरेको छु। मसँग चाहिँ नि जस्तै सम्झिँदाखेरि अब घरबाट 17 किलोमिटर हो त्यहाँ पुग्नुपर्ने म्युजिक क्लाससम्म होइन। त्योसम्म जाँदाखेरि चाहिँ नि अब त्यो बेला गाडी भाडाहरू हुँदैन थियो कति होइन, अनि खाजा खाने पैसाहरू हुँदैन थियो, अनि खाली खाली पेटमा एकदमै जस त्यो बेला चाहिँ म हप्तामा 7 दिन म्युजिक क्लास जाने अनि एकदमै हार्डवर्कहरू गर्थेँ त्यो बेला होइन। त्यसरी नै एकदम भोको पेट, अब खाली पेट भएर पनि म्युजिकहरू चाहिँ मजाले सिक्न पाइयो, सिकियो त्यो बेला। र अब काठमाडौँ आएपछि, काठमाडौँ त म 2064 सालमा आएको, 64 सालमा नेपाली ताराको कम्पिटिसनसँगै म काठमाडौँ बस्न थालेको हो। र तर काठमाडौँमा पनि अहिले अब झन् यहाँ त नौलो ठाउँ हो होइन, चिनजान त्यति धेरै छैन, थिएन त्यो बेला पनि एकदमै गाह्रो, यहाँ पनि गाह्रै महसुस भयो। स्ट्रगल चाहिँ दुईतिरै बराबरी नै होला सायद।
पहिलोचोटि काठमाडौँ आउनुभएको थियो भनेपछि त नयाँ परिवेश, नयाँ माहौल, अनि त्यसै बिचमा नेपाली ताराको त्यो कम्पिटिसन एकचोटि फर्केर हेर्दाखेरि कतिको गाह्रो थियो त त्यो दिनहरू?
हजुर, एकदमै गाह्रो। म चाहिँ नि अब झापामा घरमै हुँदाखेरि म्युजिक सिकिरहेको बेलामा चाहिँ नेपालको पहिलो चाहिँ अब रियालिटी सो भनेर टेलिभिजनहरूतिर होइन गायनमा प्रतिस्पर्धा हुँदैछ यति फल्ना दिनदेखि यस्तो भनेर चाहिँ म एकदमै एक्साइटेड भएको थिएँ क्या त्यो पहिलो दिनको त्यो न्युज थाहा पाएपछि चाहिँ। किनभने अब म्युजिक मैले लगभग झन्डै 54 सालदेखि नै एसएलसीसँगै म्युजिक सिक्दाखेरि धेरै वर्ष भइसक्यो, के गरौँ के गरौँ भन्ने एउटा हुन्छ नि मनमा। त्यही बेला ठ्याक्कै त्यो एड देखेपछि चाहिँ होइन त्यो जो सबै साथीभाइहरूले पनि हेरेछन् अनि ल तँ त जानुपर्छ भन्ने कुराहरू चाहिँ साथीभाइहरूले पनि मलाई एकदमै फोर्स गरे। र पूर्वको चाहिँ धरानमा मात्रै थियो त्यतिखेर, अनि धरानमा थियो, म धरान गएँ, धरानबाट पनि सेलेक्ट जस म पास हुँदै हुँदै काठमाडौँसम्म पुगेँ। अनि काठमाडौँमा आएपछि चाहिँ अब पहिलो अब कति के अरे दर्शकहरूलाई थाहा पनि छैन होला, म पहिलो नेपाली तारामा पनि थिएँ होइन। पहिलो नेपाली ताराको चाहिँ नि टप 20सम्म पुगेर अनि फेरि त्यसपछि चाहिँ घर फर्केँ। अनि दोस्रो फेरि रियलिटी यो हुन्छ, कन्टिन्यू हुन्छ भन्ने चाहिँ लागेको थियो। अनि त्यस पछाडि फेरि त्यो पनि भयो र त्यसपछि चाहिँ अनि त्यो 64 सालमा फाइनल भएको, अब फस्ट रनरअप भएँ म त्यसमा होइन। जे होस् त्यहाँदेखि चाहिँ नि अहिले यतै काठमाडौँ बसेर स्ट्रगलहरू गरिरहेको छु, त्यस्तै छ।
भनिन्छ कुनै पनि मान्छे जुन सक्सेसफुल मान्छे हुन्छ त्यो इजी पास्ट बिना बनेको हुँदैन अरे, जहिले पनि हार्डवर्क गरेर अगाडि आउँछ अरे है। तपाईँको नेपाली तारा पश्चात पहिलो एल्बम आएको थियो माया छ्यास छ्यास्ती भन्ने, त्यस पछाडि मखमली चोली, अनि अहिले आएर बजारमा एउटा एकदमै हिट गीत आएको छ चुम्बकै हौ कि तिमी भन्ने। यहाँसम्म आइपुग्दाखेरि फर्केर हेर्दा स्ट्रगलको दिन रमाइलो कि अहिले सक्सेस पाइसकेको दिन रमाइलो, कुन चाहिँ रमाइलो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यस्तो लाग्छ, अब यो सक्सेस मान्छेलाई त्यो हुन्छ नि, भन्छ नि मान्छे जति पैसा कमाए पनि पुग्दैन भन्छन् नि होइन। अब आज धेरै कमाएँ फेरि भोलि त्योभन्दा धेरै कमाउँ भन्ने जस्तो त्यो हुँदो रहेछ होइन। सक्सेस मलाई यो अब अहिले मेरो लास्ट गीत चुम्बक भन्नेले चाहिँ नि केही हदसम्म सक्सेस दिलाएको हो होइन। तर मैले अघि भने जस्तै मलाई पनि त्यति सक्सेसले पुगेको छैन जस्तो लाग्छ होइन। र अझै चाहिँ नि दर्शक श्रोताहरूलाई अझै पनि राम्रो राम्रो गीतहरू दिउँ भन्ने चाहिँ मेरो अझै पनि मनमा छ र गरी पनि राखेको छु गीतहरू। अहिले नयाँ नयाँ गीतहरू चुम्बकभन्दा अझै राम्रो होस् भनेर चाहिँ मेहनत गरिरहेको छु। र स्ट्रगल गरे त्यही नै अब जुन स्ट्रगल गरेर अहिले यो चाहिँ नि मैले एउटा सफलता पाइरहेको छु, त्यही स्ट्रगल दुःखको एउटा के भन्छ, जसले धेरै दुःख गर्छ उसले राम्रो फल पाउँछ भन्ने जस्तो होइन। दुःखको क्षणहरू अब त्यो स्ट्रगल गर्दा चाहिँ नि अब दुःख गर्नु त जसलाई पनि गाह्रो फिल भइहाल्छ होइन। त्यो बेला चाहिँ गाह्रो फिल, तर अब यतिखेर आएर त्यो दुःख गरेको परिणाम चाहिँ केही हदसम्म एउटा सक्सेस यो लेभलसम्म आइपुग्दा चाहिँ त्यो दुःखहरू पनि बिर्सिने, झन्नै झन्नै बिर्सिन खोजिँदो रहेछ कि त्यस्तो हुन्छ। अब दुःख गरिन्जेल चाहिँ सबैलाई पनि गाह्रो फिल भइहाल्छ होइन। अब त्यही दुःखले पछि राम्रो हुन्छ नि त।
ताराजी, तपाईँले गाउनुभएको थुप्रै गीत हामीले सुन्दै आएका छौँ र कतिपय गीतहरू त्यस्तो पनि थियो जसले गर्दाखेरि तपाईँको मनबाट निक्लिएको त्यो जुन शब्दहरू थियो, जुन गीतहरू थियो, त्यो हाम्रो मनमा आएको थियो। यस्तै तपाईँलाई मन परेको एउटा तपाईँकै एल्बमहरूभित्रको एउटा गीत चाहिँ सुनाइदिनुहुन्छ कि?
हजुर, मैले अब त्यस्तो मेरो चाहिँ अलिकति आफ्नै चाहिँ गीतहरू पनि अलिक कम्ती नै छ होइन। अलिक बढी के भन्छ अब छानेर धेरै गीतहरू शब्द लिरिक्सहरू छान्ने हुँदा हुँदै अलिक कम्ती भएको हो कि जस्तो फिल भइरहेछ। त्यही पनि मलाई सुरुमा चाहिँ नेपाली साङ्गीतिकमा मेरो आफ्नै स्वर रहेको गीत बाट चाहिँ अलिकति श्रोताहरूले चिन्नु भएको गीत चाहिँ गोप्य नाता नगाँस्नु है भन्ने गीतबाट चाहिँ उहाँहरूले अझ बढी मलाई चिन्नुभयो र धेरै श्रोताहरूले अनि भिडियो पनि बनेको थियो, दर्शकहरूले उहाँहरूले पनि रुचाइदिनु भयो त्यो गीत चाहिँ। त्यही गीत चाहिँ आज म थोरै दर्शकहरूलाई सुनाउन चाहन्छु। मखमली चोली एल्बमबाट थियो त्यो मेरो गीत होइन। आजभन्दा लगभग झन्डै कति वर्ष भयो होला, 4 वर्ष जस्तो त भयो होला, 4-5 वर्ष भइसक्यो मेरो मखमली चोली एल्बम आएको। शब्द गुरु भुटिया ज्यूको अनि सङ्गीत जन्म राईज्यूको। त्यो गीत चाहिँ म थोरै सुनाउँछु। गोप्य नाता नगाँस्नु है, जिन्दगी दुखाउँछ, गोप्य नाता नगाँस्नु है, जिन्दगी दुखाउँछ, टुटेपछि एकान्तमा धरधरी रुवाउँछ, टुटेपछि एकान्तमा धरधरी रुवाउँछ, गोप्य नाता। Thank you.
Thank you ताराजी। तपाईँले गिभअप गर्नु भएन यत्रो लामो समयसम्म, भन्नुभयो धेरै परिस्थितिहरू धेरै कठिनाइहरू मैले फेस गरेँ तर गिभअप गरिनँ। त्यो रिजन के थियो? तपाईँलाई के कुराले एट्र्याक्ट गर्यो जुनले चाहिँ तपाईँले अहिलेसम्म गिभअप गर्नु भएन?
हजुर, अब यो सानै उमेरदेखि यही नै मेरो लक्ष्य, अरू कुनै केही पनि छैन, थिएन र अहिलेसम्म छैन पनि। त्यही कुराले पनि गर्दा होला सायद एउटै यति धेरै वर्षसम्म चाहिँ एउटै लाइनमा हिँडिरहेको छु होइन। त्यही होला। अब किन मान्छेहरू धेरै अब हुन्छ नि, फ्रस्ट्रेसन पनि भइएन। मलाई चाहिँ फ्रस्ट्रेसनले चाहिँ अहिलेसम्म चाहिँ छोएको छैन है। त्यो चाहिँ एकदम आफैलाई खुसी लाग्छ, गर्व लाग्छ होइन। किनभने फ्रस्ट्रेसन भयो भने मान्छेलाई त्यसले पनि होला अब अन्य अन्त बाटोतिर मोड्ने एउटा त्यो पनि कारण होला जस्तो लाग्छ। जति जे होस् अहिलेसम्म चाहिँ नि एउटा आँट, एउटा बल चाहिँ नि आइरहेछ होइन, त्यही भएर पनि होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्ता थुप्रै फ्यानहरू होलान् जसले आज तपाईँको इन्टरभ्यू मेरो अनलाइन टिभी मार्फत हेरिरहेका होलान्, जसले चाहिँ आफ्नो जिन्दगीमा हुँदा नहुँदा यस्ता विभिन्न कठिनाइहरू फेस गरिरहेका होलान् र सायद कतिले त्यस्ता पनि होलान् आफ्नो ड्रिमहरू पनि गिभअप गर्ने टाइमसम्म आइपुगिसकेका होलान् है। उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब मैले दिने आँट भने आँट नै हो होइन। आँट हरेस खानु भएन, कन्टिन्युटी हरेस खानु भएन। र आफूलाई अब होइन त्यस्तो कस्तो लाग्छ भने मलाई एउटा भित्री मन मुटुबाटै एउटा त्यो आफ्नो उसलाई मन पराउने मानिसले चाहिँ लरतर त्यस्तो गर्न सक्छ जस्तो लाग्दैन होइन। एउटा त्यो भएर नि भित्री रहर त कसैले पनि मार्न सक्दैन होइन। त्यसैलाई एउटा आफ्नो बाहिरी रूपले मात्रै नआएर भित्री मन मुटुबाट नै त्यो चिज भएर बनेर आउनुपर्छ जस्तो लाग्छ कि। अनि त्यो भएपछि चाहिँ कहिले पनि त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई।
अब भने हामी हाम्रो कार्यक्रमको झन्डै झन्डै अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा जाँदा जाँदै तपाईँको भर्खरै मात्र बजारमा आएको गीत जुन चाहिँ एकदमै हिट भएको छ, त्यो गीतको पनि केही लाइन सुनाइदिनुहुन्छ कि?
हजुर, साह्रै धेरै हिट हिट भनिदिनु भयो होइन, मनमा खुसी लागेर आएर। त्यस्तो धेरै हिट भन्दा पनि जस एउटा मैले आफूलाई श्रोताहरूको माझमा चाहिँ होइन, मेरो श्रोताहरूको माझमा चाहिँ आफूलाई एउटा के भन्छ परीक्षण गराएको हो यो मेरो यो गीतलाई चाहिँ होइन। मैले आफूलाई पनि परीक्षण अनि गीतलाई पनि परीक्षण गराएको, किनभने यो गीतलाई मैले सङ्गीत आफै भरेको हो होइन। अनि मेरो आवाज जुन प्रकारको आवाज चाहिँ नि अगाडि श्रोताहरूले सुनिराख्नु भएको थियो त्यो खालको आवाज पटक्कै छैन यो गीतमा, अलिकति धेरै नै फरक खालको आवाज छ यसमा। अनि मेरो अब मैले भर्खरै सङ्गीत गर्दैछु अनि मेरो सङ्गीत पनि परीक्षण भयो अनि आवाज पनि। अनि जुन खालको एउटा गीतहरू गाउँथेँ म अलिक बढी पहिला आधुनिक गीतहरू गाउँथेँ होइन, आधुनिक गीतको प्याटर्नलाई नै मैले चेन्ज गरेर मोडेर चाहिँ यो एउटा अलिक फरक टेस्टको गीत चाहिँ मैले प्रस्तुत गरेको थिएँ। जुन कुरामा अब जे होस् यो समयसम्म आइपुग्दा चाहिँ नि कति भन्ने अब 75-80 चाहिँ सक्सेस भए जस्तो लाग्छ होइन, किनभने उहाँहरूले मन पराइदिनु भयो, माया गरिदिनु भयो। यो चुम्बक चाहिँ नि सिङ्गल ट्र्याक हो, एल्बममा छैन यो गीत। जस मन पराइदिनु भयो, सबैजनाले माया गरिदिनु भयो। सुनाउनु पर्ने हो कि? र यो चुम्बक फरक शब्द फरक धार शैलीको र भिडियो पनि बनेको छ, अनि यहाँहरूले हेर्नुभयो होला सायद भिडियो पनि। भिडियोमा आफैले पनि केही अलिकति रमाइलो खालको सिनहरू यसो एक्टिङ गर्ने, खास एक्टरै चाहिँ होइन तर पनि त्यहाँ आफूलाई सामेल गरौँ भन्ने कोसिस गरेको छु र त्यो पनि मन पराइदिनु भयो फेरि होइन। जस यो गीतले चाहिँ नि मलाई एज अ सिङ्गल सोलो मलाई चाहिँ नि छुट्टै खालको एउटा पावर होइन, आँट एउटा साहस बढाइदिएको छ कि यो गीतले, खुसी लाग्छ। र यो गीत डिपी खनालज्यूले लेख्नु भएको अनि सङ्गीत र स्वर मैले आफै भरेको गीत, यो पनि थोरै चाहिँ दर्शकहरूलाई सुनाउन चाहन्छु। वा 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 माया वा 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 चुम्बकै हौ कि तिमी त, चुम्बकै हौ कि तिमी त मन मेरो तान्यौ, आहा चुम्बकै हौ कि तिमी त मन मेरो तान्यौ, मन तान्ने यस्तो टिड्क खै कसरी जान्यौ, तिम्रो ओठै बदामे तिम्रो आँखा स्काई ब्लू, तिम्रो ओठै बदामे तिम्रो आँखा स्काई ब्लू, छ कि तिम्रो नजरमा, छ कि तिम्रो नजरमा टाँसिने सुपर ग्लू। Wow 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 माया wow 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 माया wow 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 wow. Thank you.
Wow, साँच्चीकै चुम्बक त तपाईँको बोलीमा पनि रहेछ। एकछिन त म त्यहीँ भुलिएछु।
हजुर, thank you तपाईँलाई पनि होइन। बोली भन्दा पनि अब त्यति धेरै राम्रो चाहिँ नि खासै दर्शक श्रोताहरूको मन जित्ने खालको बोल्नु चाहिँ आउँदैन, तर गीतले भने चाहिँ नि अवश्य पनि उहाँहरूलाई आकर्षित अनि लोभ्याउने चाहिँ बनाउन सक्छु जस्तो लाग्छ।
ताराजी, तपाईँले आफ्नो व्यस्तभन्दा व्यस्त समयलाई पनि छुट्याएर यहाँसम्म आइदिनु भयो, यसको लागि सायद धन्यवाद शब्द कम छ, तर फेरि पनि यहाँलाई धन्यवाद।
हजुर, thank you. मेरो तर्फबाट पनि क्षेत्रमा नै छु, गीतहरू गाइरहेको छु, रेकर्ड गरिरहेको छु होइन, त्यस्तै।
ताराजी, वास्तवमै 2 दशक लामो यात्रा यहाँसम्म आइपुग्न थुप्रै कठिनाई अनि धेरै प्रकारको कुराहरू देखेर आइपुगिन्छ है। तपाईँ नेपाली ताराको फस्ट रनरअप पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ केही यही सङ्गीत विधाकै केही कुराहरू चाहिँ म तपाईँसँग सोध्छु है त।
हजुर, अवश्य पनि हुन्छ। समयले मान्छेलाई पर्खिँदैन भने जस्तै होइन, हिजोअस्ति जस्तो लाग्छ म्युजिक क्षेत्रमा। कै हौ कि तिमी त मन मेरो तान्यौ, मन तान्ने यस्तो टिड्क खै कसरी जान्यौ, तिम्रो ओठै बदामे तिम्रो आँखा स्काई ब्लू, तिम्रो ओठै बदामे तिम्रो आँखा स्काई ब्लू, छ कि तिम्रो नजरमा, छ कि तिम्रो नजरमा टाँसिने सुपर ग्लू।
ताराजी, हजुरलाई यस प्रोग्राममा स्वागत छ।
हजुर नमस्कार र सम्पूर्ण दर्शकहरूमा फेरि पनि म तारा लक्सम लिम्बूको तर्फबाट सेवारो अनि नमस्कार भन्न चाहन्छु।
ताराजी, आजभोलि केमा व्यस्त हुनुहुन्छ त?
सानै उमेरदेखि नै अब सङ्गीतलाई, सङ्गीत क्षेत्रभित्र पनि अब गायनलाई चाहिँ आफ्नो एउटा जीवनको लक्ष्य जस्तै बनाएर चाहिँ अगाडि जाने, अगाडि बढ्ने सोच बनाइयो। त्यही भएर पनि अब अहिले सङ्गीत क्षेत्र वा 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 माया वा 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 माया वा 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 माया वा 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 माया वा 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 वा, चुम्बकै हौ कि तिमी त, चुम्बकै हौ कि तिमी त मन मेरो तान्यौ, आहा चुम्बक।
मेरो अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्णमा म साङमा खापुङको नमस्कार। आज हामीसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो व्यक्तित्वले नेपाली सङ्गीत जगतमा थुप्रै आधुनिक गीत तथा रोमान्टिक गीतहरू दिएर हाम्रो सङ्गीत जगतलाई नबिर्सिने योगदान दिनुभएको छ र उहाँ हुनुहुन्छ नेपाली तारा सिजन 2 का फस्ट रनरअप तारा लक्सम लिम्बूज्यू।